So finally here Mbappe is now officially the player of Real Madrid. Yes, I know, अब भिडियो मेरो एकदमै ढिला आइरहेको छ किनभने मेरो अलिकति प्रब्लम भएको कारणले होइन। सो अबबाट चाहिँ म I think अब रेगुलरली नै अपलोड गर्नेछु, छिटै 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 नै। I think अब 2-3 डेजमा अब एउटा भिडियो आउने नै छ। सो अब हामी एमबाप्पेको कुरा गरौँ। एमबाप्पेको अब अफिसियली रियल मड्रिडको लागि प्रेजेन्टेसन उसले दियो। अब 2-3 दिन भइसक्यो यो कुरा, मैले आज भिडियो अपलोड गरिरहेको छु किनभने I'm busy. So प्रेजेन्टेसनमा चाहिँ एमबाप्पेले पुरै के अब एमबाप्पेले रातभरि लाएर रोनाल्डोको पुरै पुरै अब हुन्छ नि कपी नै गरिदियो कि। अब आफ्नो आइडल रोनाल्डो भनेर त जचाइ नै दियो उसले होइन। र त्योभन्दा ठुलो कुरो एमबाप्पेको प्रेजेन्टेसन हेर्न आउने मान्छे 2.2 बिलियनजना थिए र स्टेडियमभित्र पनि 80,000 भन्दा बढीजनाले हेरिरहेका थिए। र अब एमबाप्पेको स्टाइलको कुरा गरौँ, एकदमै अब डिफ्रेन्ट के रोनाल्डोकै टाइपमा आएर है, नम्बर 9 रोनाल्डो पनि फर्स्ट टाइम अब रियल मड्रिड जोइन गर्दा नम्बर 9 नै थियो उसको पनि जर्सी नम्बर, र एमबाप्पेले पनि नम्बर 9 नै लिएको छ। र एमबाप्पे अब रियल मड्रिड जोइन गर्न थाले त उसको करियरको स्टार्टिङदेखि नै हो, उसले उसको प्यारेन्ट्सले गर्दा ऊ रियल मड्रिड जोइन नगरेको हो योभन्दा अगाडि। अभियसली रियल मड्रिड बाहेक अब एमबाप्पेले अरू क्लब जोइन गर्छ भन्ने कसैलाई अब भरोसा पनि छैन कि। आफ्नो फ्यामिलीको कारणले, अब आफ्नो बाबाले अब फ्रान्समै एजुकेसन कम्प्लिट गरेन भनेको कारणले एमबाप्पेले PSG join गर्यो। अनि योभन्दा अगाडिको सिजन पनि रियल मड्रिड जान्छ जस्तो हल्ला चलेको थियो, जान्छ नै थियो, कन्फर्मै थियो। तर फ्रान्सको कतिको प्रेसिडेन्टले आएर हुन्छ कि कतिजना अब ठुल्ठुलो मान्छेहरू हुन्छ नि, तिनीहरू आएर भए पनि एमबाप्पेलाई मनाए र एमबाप्पेले अब स्टे गर्छु भन्यो, एमबाप्पे बस्छ भन्छु, अनि एमबाप्पे PSGमा स्टे गर्यो। सबैलाई थाहा छ अब योभन्दा अगाडिको सिजन एमबाप्पेको त्यति राम्रो गएको छैन PSGमा होइन। उसको अब नेमारसँगको कन्ट्रोभर्सी, लाइक अरू अरूसित पनि कन्ट्रोभर्सी भएको थियो। एमबाप्पे एकदमै एटिट्युड इगो देखाउने आएको प्लेयरहरूमा मध्ये पर्छ होइन एमबाप्पे। सो यही नै थियो आजको भिडियो। एमबाप्पेले अब प्रेजेन्टेसन गरेर मैले एक्सप्लेन अलि राम्रो गरी गर्ने होला, त्यही पनि अब हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई लाइक गरिदिनुहोस्। म आउनेछु फेरि यस्तै अर्को नयाँ भिडियो लिएर। धन्यवाद।